त्यति बेला गरेको कामले मात्रै नतिजा बदल्छ, अचम्मै पार्दछ, जति बेला हामी एकदम हाई इमोसनमा हुन्छ। जिन्दगी अहिले जस्तो सुकै होस्, यो कसैले गर्दा भएको होइन, यो अधिकतम समय आफैले गर्दा भएको। किन हामीले लक्ष्यलाई कल्पना गर्नुपर्छ, किन प्राप्ति भएको हामीले सोच्नु पर्दछ, किन जिन्दगीमा कारण स्पष्ट हुनुपर्दछ? किनभने हाम्रो विचार भावना एकत्रित गर्नको लागि त डेस्टिनेसन तय त हुनु पर्यो नि, कहाँको लागि यात्रा हो भन्ने। यदि यो भएन भने के हुन्छ? र अझ हामीले यो गहिरेर यो पनि बुझ्न सक्छौँ, हामी धरतीमा जति पनि मानिसहरू छौँ, हामी सबै आफ्नो भाग्य र भविष्यको रचनाकार हौँ। जिन्दगी अहिले जस्तो सुकै होस्, यो कसैले गर्दा भएको होइन, यो अधिकतम समय आफैले गर्दा भएको। 5-10% यो देशको राजनीतिक कारण होला, पारिवारिक कारण होला, ती 5-10%, म्याक्सिमम 10%, कमसेकम 90% कारण व्यक्ति आफै हो। आफ्नो भाग्य र भविष्य कस्तो बनाउने भन्ने उसको हातमा छ। यदि हाम्रो मनस्थिति बदल्यो भने, हाम्रो इमोसनल स्टेट बदल्यो भने हाम्रो काम गर्ने तरिका पनि बदलिन्छ र नतिजामा पनि परिवर्तन हुन्छ। त्यसैले हाम्रो इमोसनल स्टेटलाई बदल्ने दुईटा प्रभावकारी कुराहरू के के हुन् त? एउटा हाम्रो फिजियोलोजी, हाम्रो शरीर। हामी हाई पावर पोजमा, उच्च शक्ति मुद्रामा, ओपन पोस्चरमा अधिकतम समय रहनु अपरिहार्य छ। दोस्रो कुरा के हो? घटना घट्छन्, आलोचना गर्नेले आलोचना गर्छन्, स्वीकार्नेले स्वीकार गर्छन्, विभिन्न हुन सक्दछ। तर मेजर कुरा के हो? हाम्रो मनस्थिति, हाम्रो मनोविज्ञान हाम्रो पक्षमा चल्नु पर्यो, हाम्रो विपक्षमा होइन। यदि मनले हार्यो भने मात्रै वास्तविक हार हो। सबैले हारिस हारिस भने पनि व्यक्तिको मनले हारेको छैन भने त्यो कहिले पनि हार हुँदैन। उसले अचम्म गरेर देखाउँछ र कहिलेकाहीँ हामीमा त्यस्तो क्षमता छ, कुनै बेला हामी आफूले आफूलाई अचम्मित पार्न पनि सक्दछौँ। Our physiology and our psychology creates our emotional state. हाम्रो फिजियोलोजी र हाम्रो साइकोलोजीले हाम्रो भावनात्मक राज्यको सिर्जना गर्ने गर्छ र त्यही भावनाको आधारमा हामी कुनै पनि कार्य, कुनै पनि क्रिया प्रतिक्रिया गर्दछौँ र त्यसैको आधारमा हामी नतिजा बदल्ने गर्दछौँ। नवीन किसिमले काम गर्नको लागि के हुनु पर्यो त? त्यो काम गर्नै पर्छ, यसरी गर्नुपर्ने रहेछ भन्ने हामीले बुझिसकेपछि त्यो गर्नको लागि हामीमा हाई इमोसन आउनु पर्यो। हाई इमोसन काम कति बेला गर्ने भन्नु त? त्यति बेला गरेको कामले मात्रै नतिजा बदल्छ, अचम्मै पार्दछ, जति बेला हामी एकदम हाई इमोसनमा हुन्छौँ क्या, हामी भावनात्मक रूपमा एकदम उच्च महसुस गर्छौँ।